स्वदेशमै रोजगारीको ग्यारेन्टी गर्न माग गर्दै बेरोजगार युवाहरूले काठमाडौँको भ्रिकुटी मण्डपमा विरोध प्रदर्शन गरेका छन्। रोजगारीकै निमित्त अरब, दुबई, युरोप र अमेरिका लगायतका राष्ट्र जाने बाध्यता तोडेर स्वदेशमै रोजगार उपलब्ध गराउन उनीहरूले सरकारको ध्यानाकर्षण गरेका हुन्। रोजगारी नभए बेरोजगारी भत्ता पाउनुपर्ने, न्यूनतम ज्याला 30,000 हुनुपर्ने, अरू राष्ट्रमा युवा बेच्न बन्द गर्नुपर्ने र माटो सुहाउँदो शिक्षा प्रणाली लागू गर्न सरोकारवाला पक्षको ध्यानाकर्षण गरे। काठमाडौँ महानगरपालिकामा मोनोरेल निर्माण गर्नका लागि चिनिया कम्पनीले प्रस्ताव पेश गरेको छ। चिनिया कम्पनी सीआरसीले काठमाडौँ उपत्यकाको चक्रपथमा 2 वर्षभित्रमा मोनोरेल निर्माण गरिसक्ने गरी प्रस्ताव ल्याएको कामपा सार्वजनिक निजी साझेदारी इकाइका प्रमुख महेश काफ्लेले जानकारी दिए। उनले भने, चक्रपथको 28 किलोमिटर सडकमा 2 वर्षभित्रमा मोनोरेल गुडाउने योजनासहित सीआरसीसीले पेश गरेको प्रस्तावमाथि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यसँग छलफल भइरहेको छ। उक्त योजनाको विस्तृत सम्भाव्यता अध्ययन गर्न माग प्रस्तावमा गरिएको छ। मोनोरेल सञ्चालनका लागि 2 लेनको ट्र्याक र 8वटा पुल बन्ने प्रस्ताव गरिएको छ। 2962औं बुद्ध जयन्तीको अवसरमा भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा शनिबारदेखि अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन 2018 सुरु भएको छ। सम्मेलनको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले उद्घाटन गरे। बौद्ध सम्मेलनमा विभिन्न देशका बौद्ध विद्वान सहभागी रहेको लुम्बिनी विकास कोषका सदस्य सचिव सरोज भट्टराईले जानकारी दिए। 2 दिने सम्मेलनमा 16 राष्ट्रिय र 16 अन्तर्राष्ट्रिय गरी 32 जनाले 13वटा विभिन्न उपशीर्षकमा बौद्धसँग सम्बन्धित कार्यपत्र पेश गर्नेछन्। सम्मेलनपछि प्रस्तुत कार्यपत्रहरूको निष्कर्षका आधारमा लुम्बिनी घोषणापत्र जारी गरिने जनाएको छ। बुद्धसँग सम्बन्धित रूपन्देही, कपिलवस्तु, नवलपरासी जिल्लाका पुरातात्विक तथा धार्मिक स्थल र बुद्धको शिक्षालाई प्रचार प्रसार गरी जनकल्याण गर्ने तथा आपसी सद्भाव बढाउने लगायत उद्देश्यले सम्मेलन आयोजना गरिएको कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले बताए। यसका लागि कोषको आन्तरिक बजेटबाट 6 करोड रुपियाँ विनियोजन गरिएको छ। सम्मेलनमा अमेरिका, भारत, चीन, जापान, श्रीलङ्का, कोरिया, मलेसिया लगायतका देशका प्रतिनिधि सहभागी छन्। पेरुमा मानव इतिहासकै सबैभन्दा ठूलो नरबलि दिएको आशंका गरिएको छ। उत्खननका क्रममा भेटिएको प्रमाण अनुसार मानव इतिहासमै धेरै बालबालिका बलि दिएको हुन सक्ने आशंका पुरातत्वविदले गरेका हुन्। पेरुको उत्तरी तटीय क्षेत्रको प्राचीन चिमु सभ्यताको केन्द्र नजिकै पर्ने ट्रुजिल्लोमा करिब 550 वर्ष पहिले झण्डै एउटै समयमा 140 जना बालबालिकाको बलि दिएको अनुसन्धानले देखाएको हो। एउटै घटनामा बालबालिकासँगै ऊँट प्रजातिका लामा भनिने 200 भन्दा बढी भेडा जस्ता बच्चा जनावरको पनि बलि दिएको छ। अनुसन्धान नेसनल जियोग्राफिक सोसाइटीको आर्थिक सहयोगमा गरिएको हो। चीनको सान्सी प्रान्तमा एक स्कुल बाहिर एकजना व्यक्तिले छुरा प्रहार गरी 7 जना विद्यार्थीको हत्या गरेका छन्। विद्यालयबाट घर फर्किरहेका विद्यार्थीहरूमाथि गरिएको आक्रमणमा अरू 12 जना घाइते भएका छन्। मारिनेमा 5 जना छात्रा र 2 छात्र रहेको त्यहाँका अधिकारीहरूले जनाएका छन्। स्थानीय समयअनुसार शुक्रबार साँझ गरिएको आक्रमणमा मृत्यु तथा घाइते भएका सबै 12 देखि 15 वर्ष उमेर समूहका विद्यार्थी हुन्। बदला लिन गरेको सो आक्रमणमा सहभागी रहेको आरोपमा प्रहरीले मिजी काउन्टी गाउँ निवासी झाआओ थरका 28 वर्षीय एक व्यक्तिलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। झाआओ सोही विद्यालयका पूर्व विद्यार्थी रहेको बताइएको छ। प्रारम्भिक अनुसन्धान अनुसार आरोपितले आफूले सोही विद्यालयमा अध्ययन गर्ने क्रममा आफूलाई जिस्काएको बदलामा आफ्ना सहपाठीलाई आक्रमण गरेको बताएको अधिकारीहरूले जनाएका छन्। थ्री स्टार क्लब इलाममा जारी चौथो अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। इलामको ठुलो टुँडी खेलमा आज भएको दोस्रो सेमिफाइनल खेलमा विभागीय टिम सशस्त्र प्रहरी बल काठमाडौँलाई 2-0ले हराउँदै थ्री स्टारले फाइनलको यात्रा तय गरेको हो। फाइनल प्रवेशका लागि थ्री स्टारका तर्फबाट खेलको पहिलो हाफको इन्जुरी समयमा राष्ट्रिय खेलाडी विमल घरती मगरले गोलको खाता खोलेका थिए। दोस्रो गोल खेलको 90औं मिनेटमा विमल घरती मगरले लामो पासलाई सदुपयोग गर्दै मर्टिनले डिबक्स एरिया नजिकैबाट सही दिशा दिलाउँदै जाली चुमाएर निर्णायक गोल गरे। आजको खेलको man of the match Bimal Gharti Magar घोषित भए। उनले नगद रु 10,000 सहित चाँदीको मेडल प्राप्त गरे। विजयी टिम थ्री स्टार र लक्ष्मी हुन्डाई मनाङ मर्स्याङ्दी क्लब सोमबार उपाधिका लागि भिड्ने आयोजक my valley क्लबले जनाएको छ। वैशाख 17 सम्म चल्ने प्रतियोगितामा नेपाल, भारत र बङ्गलादेशका गरी 12 टिमको सहभागिता थियो।